सबै कुराहरू छ। त्यही भएर आज चाहिँ बिहानै बिहानै भिडियो स्टार्ट गरेँ आमा छोरा भएर। साथीहरू, यसको कति इन्कम भयो त भनेर। अनि यो चाहिँ स्ट्रबेरीको दामी छ, दामी छ भन्नु न, दामी छ, दामी छ। को बिल पे गर्नु गएको? के किन्नु गएको? बसिसको। Hi everyone, good morning. Welcome back to my YouTube channel. This is me, Sita Oli. This is you. Good boy. र सीता ओली चाहिँ नि बिहान बिहानै छिमेकी आन्टीकोमा पूजा रहेछ अनि प्रसाद ल्याइदिनु भएको रहेछ। अनि आमा छोरा चाहिँ नि प्रसाद टिकी सिकी लाएर प्रसाद खाएर स्कुलको लागि तयारी हुँदैछौँ। आज चाहिँ नि धेरै दिन पछाडि भिडियो बनाउने मौका मिलेको छ, 4-5 दिन पछाडि होइन? मामुले छोडेर गएको हो कि होइन? मामु कहाँ जानुभएको अस्ति? कहाँ जानुभएको थियो? अम्मो धनी निनीको घरमा जानुभएको थियो। त्यही हो साथीहरू, यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। म पनि नयाँ नै छु साथीहरू। त्यही हो, बाँकी भागहरू हेर्दै गर्नु होला। आज चाहिँ फाइनली 4 दिन पछाडि चाहिँ म भ्लग स्टार्ट गर्ने मौका मिलेको छ। बहिनीकोमा गएको थिएँ होइन, सुत्केरी स्याहार्न। अब निन्द्रा अनिन्द्रा, निन्द्रा अनिन्द्रा अल सबै कुराहरू छ। त्यही भएर आज चाहिँ बिहानै बिहानै भिडियो स्टार्ट गरेँ आमा छोरा भएर। त्यही हो साथीहरू, बाँकी भागहरू हेर्दै गर्नु होला म के के गर्दो रहेछु मेरो डेली जिन्दगी, डेली लाइफमा। त्यही हो, बाई बाई। त्यही हो साथीहरू, म 3 दिन जति घरमा नभएको, 3वटा कराई अलरेडी छ। अब त्यो भाँडाहरू, बटुकोहरू, के ग्लास, बटुको, प्लेटहरू, थालहरू कतिवटा छ त तपाईँहरू देख्न सक्नु। भाँडाहरू तपाईँले देखिसक्नुभयो साथीहरू, के साह्रो सफा राखेको हो हाम्रो घरको छोरा मान्छेले। यो भिडियो चाहिँ मेरो देवर बाबु र मेरो बुढोको लागि। यति साह्रो सफा चाहिँ नराख्नु है, घरिघरि अलिअलि फोहोर मैला पनि राखिदिनु न, म आएर गर्छु नि त हौ भन। कति साह्रो सफा राखिदिएको। उता चाहिँ मेरो पुकुले बिहान बिहानै आमाले ऊ सुन्तला ल्याइदिनु भएको रहेछ होइन, प्रसादमा चाहिँ त्यो फलफुलहरू ल्याइदिनु भएको रहेछ। ऊ चिसो तातो उसलाई मतलब छैन, उसलाई बोक्नु पाए खानु पाए पुग्यो। त्यही हो साथीहरू। नानी, त्यो घरमा मैला कसले गरेको? घरमा त्यो धन्दा कसले नगरेको? भाँडा कसले नमाजेको?
तपाईँले होला।
ओ म त निनीको घरमा गएको थिएँ, अनि म निनीको घरमा गएको बेला कसले नमाजेको?
तपाईँले।
त्यस्तो छ छोरोको त, यस्तो छ हालत, छोरोले त बुझ्दैन होइन। त्यही हो साथीहरू, लेट्स चाहिँ हेर्दै गर्नु होला म के के काम गर्छु, बाँकी दिनमा कस्तो कस्तो कामहरू गर्छु तपाईँहरूलाई देखाइहाल्ने नै छु। बाँकी भाग हेर्दै गर्नु होला। Bye bye. यो चाहिँ नि यसरी पाकेको पाकेको चाहिँ टिप्नुपर्छ। यो कुनै कुनैहरू चाहिँ काँचै छ होइन, काँचो मतलब फुल्दैछ, कुनैहरू अझै काट्ने बेला भएको छैन। यो चाहिँ हाम्रो घरको छेउमा पनि छ यस्तोहरू। यसको प्रोसेस चाहिँ यही हो, काट्ने, काटेर हल्का सानो लट्ठीले चाहिँ हल्का झारेपछि यो मजाले झर्छ पाकेको चाहिँ। त्यही हो। अझ यो अहिलेको वर्ष त त्यति छैन, पोहोरको वर्ष त एकदमै हामीभन्दा मान्छेभन्दा पनि अल्गो अल्गो थियो, अहिले चाहिँ त्यति छैन। यसको सिजन चाहिँ त्यही हो, यसको सिजन चाहिँ त्यतै यस्तै हो काट्ने यसको प्रोसेस। भयो होला। रेडी भयो मेरो फेभरेट लिप बाम। यो चाहिँ व्हाइट हो होइन, केही साइनिङ दिँदैन, यसले चाहिँ पिङ्क दिन्छ। यो चाहिँ जोन्सनको मोइस्चराइजर, अनि यो चाहिँ स्ट्रबेरीको सनस्क्रिन, यो चाहिँ एक्नीको फेसवास। यति नै चलाउँछु म चाहिँ। अनि हेयरको लागि चाहिँ नै यो हेयर सेरम, अनि कलर चाहिँ मलाई यो मनपर्छ लिपस्टिक। त्यही हो, मसँग त्यति धेरै छैन। यो लिप बामहरू चाहिँ मलाई ओभर मनपर्छ क्या। यो चाहिँ मस्करा। यति नै हो, यति नै हो। यो म चाहिँ नानीलाई लिन जाँदैछु होइन। तपाईँहरूले भन्नुहुन्छ होला रेडी भयो भने चाहिँ एउटै मात्रै ब्ल्याक कलरको लुगा लाउँछ भनेर, तर मसँग एक दर्जनभन्दा बढी ब्ल्याक कलरको T shirt, jacket, vest, sweater, outer all total मसँग ब्ल्याक कलरकै हुन्छ क्या, किनभने ब्ल्याक कलर फेभरेट हो नि त। त्यही भएर होइन, जुन उयो के भन्छ लुगा पनि रेडी भयो भने चाहिँ एउटै कलर मात्रै छ भनेर नभनिदिनु होला, मेरो चाहिँ फेभरेट कलर नै ब्ल्याक हो। त्यही म चाहिँ नाना लिन जाँदैछु। आज चाहिँ मस्त घाम लागिरहेको छ होइन, 12:02 भइसक्यो, 12:10 पुग्नुपर्ने हो। त्यही हो साथीहरू, बाँकी भएको हेर्दै गर्नु होला। के भन्नु आँट्नु भएको त तपाईँले चाहिँ भन्नु न मलाई चाहिँ।
मैले भन्नु के, अब तिमीलाई त म बुहारी भन्छु नि।
रुको जरा, सबर करो।
होइन हौ, के भन्नु आँट्नु भएको त अघि मलाई भनेको के?
ए भन्नुलाई मैले भन्नु खोजेको होइन, भरे भतिजो आयो भने खबर गरिदिनु। 1 गतेको हाम्रो अजीको काम छ, अनि त्यसको लागि पूजाको यसो प्रसाद खानु ग्रहण गरिदिनु होला भनेर म अनुरोध गरिरहेको छु क्या।
पूजाको हुन्छ, धन्यवाद।
ल
बुहारी नानीको युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नु ल बुबा।
ल ल
ल गएको, धन्यवाद निम्ता गर्नुभयो। ऊ यहाँ हेर्नु यहाँ।
हेरिहाल्छु।
ल ल गएको ल, म नाति लिन गएको।
ल हुन्छ, म सम्झिनु ल।
ल ल ल ल बुवा। त्यो बुबाले मलाई अजीको 1 वर्षको, हाम्रो नेवारहरूको चाहिँ के हुन्छ भने 1 वर्षसम्म होइन जुठो बार्नुहुन्छ। अनि त्यही हो, अजीको काम चाहिँ के भन्छ अरे पुस 1 गते रहेछ, काम सकेर पूजा। त्यही हो बुवा। नानीले नखाएको मेरो साथी हो नि त त्यो होइन। दामी छ, दामी छ भन्नु न, दामी छ, दामी छ। चटपटे च्यालेन्ज गरौँ, को छिटो खान सक्छ ल। दामी छ। नानी ओभर खान्छ र चटपटेहरू चाहिँ ओभर मनपर्छ। थुक्पा खाउँ न भनेको होइन अरे। त्यही भएर हामी के खाएको, चटपटे खाएको, अजिना नलाएर होइन, अजिना नलाएर अनि अमिलो चिनी अमिलो नलाएर खाएको हामीले, पिरो नलाएर होइन। यो चाहिँ नानीको डिमान्डमा बनेको चटपटे हो। अनि काकालाई चाहिँ पिरो अमिलो लगाएर बनाउँदैछौँ। यसरी हो त, यसरी हो, यसरी क्या। नानीलाई चाहिँ ओभर मनपर्छ चटपटेहरू चाहिँ। को बिल पे गर्नु गएको, के किन्नु गएको? लु दादालाई देऊ छिटो न हौ, चटपटे सेलाइसक्यो, छिटो
समझ रहे हो? समझ रहे हो आप?
सेलाइसक्यो अरे, चटपटे ओसिसक्यो। खै के किनेर आयो? पैसा तिर्यौ? चटपटेको पैसा तिरेको? कति रुपियाँ तिर्यौ? 90 रुपियाँ? 100 रुपियाँ दियौ? अनि दादाले 5को चुइगम किन्यौ अनि 5 रुपियाँ फिर्ता दिएको। नानी पनि पैसा फिर्ता लिने भइसक्यो।
दिनुभयो त
कति दिनुभयो? दुईटा। लु खाऊ, यति खाऊ अनि जाने घर लु अब। अनि यो चाहिँ काकाको लागि, यो बेबीको पानी होइन। पैसा तिर्नु गएको, बिल पे गर्नु गएको, के किन्नु गएको? लु दादालाई देऊ छिटो न हौ, चटपटे सेलाइसक्यो, छिटो पैसा तिरेर आऊ त। सेलाइसक्यो अरे, चटपटे ओसिसक्यो। खै के किनेर आयो? पैसा तिर्यौ? चटपटेको पैसा तिरेको? कति रुपियाँ तिर्यौ? 90 रुपियाँ? 100 रुपियाँ दियौ? अनि दादाले 5को चुइगम किन्यौ अनि 5 रुपियाँ फिर्ता दिएको। नानी पनि पैसा फिर्ता लिने भइसक्यो।
दिनुभयो त
कति दिनुभयो? दुईटा। लु खाऊ, यति खाऊ अनि जाने घर लु अब। अनि यो चाहिँ काकाको लागि, यो बेबीको पानी होइन। खाऊ ल। दिनुभएको चटपटे।
त्यस्तो नगर, उयो हुन्छ। त्यही हो, खाजा खाइयो। अनि खाजा खाएर चाहिँ नानी र म चाहिँ काकालाई पनि चटपटे लगिदिँदैछौँ। मैले चाहिँ थुक्पा खाएँ, नानीले चाहिँ चटपटे खायो। अनि काकालाई पनि चटपटे, काकालाई सोधेको थिएँ के ल्याइदिउँ भाइ भनेर, अनि चटपटे भन्नुभयो। त्यही हामी जाँदैछौँ। अनि गएर सिलाइमा टिप्ने काम चाहिँ जारी छ। भएको आमा
लरी।
जेठी बुहारीलाई सघाइदिनु भएको बिचरा आमाले। आन्टी हेलो, के टिप्नु भएको?
लरी।
एउटा भिडियो हेर्नु ल, कता याद आयो क्या त, ट्याक्कै अहिले भिडियो गर्नु मन लाग्यो। बाख्राले पनि सघाउँदैछ है, यहीँ खाएर सघाउँदैछ।
बाख्रा सोध न।
बाख्रा के खाएको? ए, आन्टीले सघाउँदै हुनुहुन्छ, मेरो आमाहरूको आमा सघाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ डन भएर टिप्दैछु है, तरुनी भएर। हात हेर्नु न यहाँ डन भएर।
कसलाई सुनाउँदैछौ नि त।
लु है साथीहरू, एक बोरा हुन आँट्यो, टिपेर सक्नु होइन, अनि बोक्से साटेर खाँदैछु। रहरीको दाल टिपेर सक्यो, अब त्यसलाई चाहिँ नि सुकाउन हालिदिनुपर्छ। म चाहिँ नि पसल जाँदैछु। बाटो यताको बाटो आएको घारी नै घारी छ, यता सबै बार्नु भएको रहेछ। त्यही हो साथीहरू, म चाहिँ पसल जाँदैछु। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु साथीहरू। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। त्यही हो, भोलि नयाँ दिन र नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। Bye bye.